नमस्ते सम्पूर्ण साथीहरूमा न्यानो न्यानो अभिवादन। र साथीहरू, सिभिल इन्जिनियरिङ क्वालिटी कन्ट्रोल अन्तर्गत तपाईहरूलाई विभिन्न इन्जिनियरिङ भिडियो टिप्सहरू साथसाथै टेक्निकल नलेज सम्बन्धी केही भिडियो टिप्सहरू दिने हरदम प्रयास हाम्रो रहिरहेको छ। र साथीहरूलाई आज चाहिँ म चाहिँ यो हाम्रो एउटा युग भनेको कम्प्युटर युग हो, वैज्ञानिकहरूको युग भएको हुनाले आजभोलि तपाईँ हामीलाई कम्प्युटरबाट त्यस्ता अफिसियल कामहरू, टेक्नोलोजी सम्बन्धी कामहरू लगायत हरेक हरेक जीवनमा आइपर्ने अफिसियल कामहरू कम्प्युटरबाट नै त्यो सम्भव भएको छ। त्यसैले कम्प्युटरको युग भनेर भन्न सकिन्छ। र आज चाहिँ म यो के भन्न चाहेँ भने साथीहरू, तपाईँ हामी कतिपयलाई अझै पनि कम्प्युटरमा त्यस्ता धेरै प्रोग्रामहरू रहेको छ, जस अन्तर्गत त्यो प्रोग्रामहरू जस्तै एक्सेल एउटा अथाह कम्प्युटर प्रोग्रामको महासागर हो। तपाईँले समुद्र अथवा महासागरलाई हेर्नुहोस्, त्यहाँ पानीको भण्डार कति हुन्छ। त्यस्तै एक्सेल प्रोग्राम भनेको चाहिँ कम्प्युटरहरूको एउटा प्रोग्रामहरूको चाहिँ भण्डार हो, महासागर हो। त्यसभित्र धेरै सिस्टमहरू, धेरै तरिकाहरू र धेरै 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 त्योभित्र धेरै प्रोग्रामहरू रहेको छ। र हामीले बेसिकमा बेसिक पनि हामीले सिक्न सकेको छैनौँ। र त्यसैले आज म चाहिँ साथीहरूलाई यो कम्प्युटर एक्सेल चाहिँ बेसिक तरिकाले आफैले प्रोग्राम इन्स्टल गरेर त्यो प्रोग्राममा कसरी काम गर्ने, वर्क सेड्युलहरूमा कसरी काम गर्ने, रो भनेको के हो, कोलम भनेको के हो र त्यसमा डकुमेन्टहरू कसरी बनाउने र टेबल फर्मेटहरू कसरी बनाउने र बोल्ड इटालिकदेखि लिएर हरेक चिजहरू चाहिँ कसरी गर्ने भन्ने चाहिँ म छोटो टपिकको रूपमा एउटा बेसिक नलेज होस् भन्ने हिसाबले र त्यसमा केही फर्मुलाहरू कसरी मिलाउने, फर्मुलाहरू कसरी सेटअप गर्ने भन्ने पनि तपाईहरूलाई थोरै चाहिँ म यसै सिभिल इन्जिनियरिङ क्वालिटी कन्ट्रोल video मार्फत चाहिँ सिकाउन गइरहेको छु। साथीहरू, मेरो च्यानललाई एकचोटि माया गरिदिनुहोस्, मेरो च्यानललाई हेरिदिनुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि एकचोटि थिचिदिनुहोस्, ताकि म तपाईहरूको सल्लाह सुझाव नै मेरो लागि अत्यन्तै राम्रो र प्रभावकारी हुनेछ, ताकि तपाईहरूलाई फाइदा होस्, तपाईहरूलाई पनि ज्ञान होस्। यस सिभिल इन्जिनियरिङ क्वालिटी कन्ट्रोलले पनि केही चिज दिन खोजिरहेको छ भन्ने र तपाईहरूको अमूल्य सुझाव नै अत्यन्तै हाम्रो लागि अमूल्य उपहार स्वरूप हुनेछ है त साथीहरू भन्दै आजको प्रोग्रामतिर लागौँ। हस्त। तपाईहरूले आफ्नो ल्यापटप खोल्नुहोस् अथवा डेस्कटप खोल्नुहोस् र डेस्कटप खोलिसकेपछि तपाईको कम्प्युटर डेस्कटप स्क्रिन यस्तो देखिनेछ। मसँग विन्डो 8 भएको हुनाले मैले सिधै एक्सेलको फर्मेट र एक्सेलको सिट खोल्नलाई यस्तो गरेँ है साथीहरू। र यहाँ क्लिक गर्छु र सरर मैले यता तान्छु। तपाईहरूको आफ्नो कम्प्युटरको सिस्टम अनुसार हुन्छ, त्यसमा कन्फ्युज हुने कुनै जरुरत छैन। यहाँ माइक्रोसफ्ट अफिस एक्सेल 2007 मतलब 2007 छ हैन साथीहरू। मलाई चाहिँ यो अलिकति ओल्ड भर्सन, धेरै पुरानो तर धेरैले युज गर्ने सजिलो भर्सन भएको हुनाले एक्सेल 2007 मैले युज गर्छु अथवा प्रयोग गर्छु। आज यसैबाट चाहिँ म तपाईहरूलाई देखाउन चाहिरहेको छु। ल हेर्नुहोस् त साथीहरू, यो एक्सेलको सिट हो। यहाँ माथि देख्नुहुन्छ A B C D E F G H I J K L M N हैन। यसरी टु बी कन्टिन्यू यहाँ माथि हुन्छ। यहाँ माथि देख्नुहुन्छ home, insert, plywood, formula, data, review, views इत्यादि। अनि यतातिर 1 2 3 अथवा 1 2 3 4 देख्नुहुन्छ। यहाँ सिट देख्नुहुन्छ। तपाईलाई सबभन्दा पहिला अब यो सिटमा के नाम राख्नुहुन्छ, यो सिटको बारेमै अलिकति जाउँ न है साथीहरू। सिट जस्तै यो 1 भयो, 2 भयो, 3 भयो। तपाईँ काम गर्दै जानुहोस्, यो एउटा सिटमा काम गर्नुहुन्छ, तपाईँलाई अर्को सिटमा जानुभयो भने फेरि यहाँ क्लिक गऱ्यो भने अर्को सिट पुग्छ। त्यसै गरी सिट 3, यो 1 2 3, 3 सिट चाहिँ कम्प्युटर आफैले दिएको हुन्छ र तपाईँलाई फेरि थप चाहिने भने यहाँ क्लिक गर्नुहोस्, सिट 4 भनेर आउँछ, साथीहरूले देख्नुहुन्छ। अब अहिले मैले सजिलोको लागि यो सिट मेटाइदिन्छु, यसरी सिट मेटाइदिन्छु। हामीले सिट 1लाई नै गरौँ न होइन। यो सिट 1लाई पनि तपाईँले जे राख्न नि सक्नुहुन्छ नामहरू, जस्तै एकछिनको लागि होइन, तपाईँको डकुमेन्ट बनाउनु छ भने तपाईँको झट्ट तल डकुमेन्ट चाहिँ के डकुमेन्ट हो त्यसरी नाम राख्न पनि सक्नुहुन्छ। जस्तै BIR होइन, BIRENDRA Birendra, enter हान्नुहोस्, त्यसपछि यो सेभ भइहाल्छ होइन। अथवा यसलाई यहाँनिर सेभ गर्नुहोस्। अनि त्यहाँदेखि तपाईँको अब चाहिँ तपाईँले चाहिँ अब यसलाई चाहिँ क्यान्सल गरिदिउँ होइन। हामीले यहाँ धेरै कामहरू गर्नुपर्ने हुन्छ। ल साथीहरू, तपाईँहरूले बुझ्नुपर्ने कुराहरू मैले एउटा सिट बनाइसकेको छु अथवा म सिटभित्र गइसकेको छु र यहाँ तपाईँले यस्तो स्केलको जस्तो यस्तो धर्का धर्का यस्तो होरिजेन्टलमा देख्नुहुन्छ नि सिटहरू, कोठै कोठा कोठै कोठा, यसलाई चाहिँ हामीले रो भन्छौँ है साथीहरू, रो। अनि त्यहाँबाट यसरी स्केल जस्तो भर्टिकलमा देख्नुहुन्छ नि, भर्टिकलमा देख्नुहुन्छ नि, यो चाहिँ कोलुम है साथीहरू, कोलुम, यसलाई कोलुम भन्छ। हामीले यसै रो र कोलुमको माध्यमबाट धेरैभन्दा धेरै डकुमेन्टहरू बनाउन सक्छौँ, डकुमेन्टहरू वर्क गर्न सक्छौँ, डकुमेन्टहरूलाई टेबलमा बनाउन सक्छौँ। जस्तै तपाईँलाई म यहाँनिर एउटा डकुमेन्ट टाइप गरेर देखाउने छु। जस्तै होइन साथीहरू, जस्तै यहाँ हेर्नुहोस् त, SN, अनि तपाईँ यहाँ 1 राख्नुहुन्छ, 2 राख्नुहुन्छ अथवा 2 राख्नुहुन्छ, 3 राख्नुहुन्छ, अनि तपाईँ यहाँ नाम दिनुहुन्छ अथवा के दिनुहुन्छ होइन, NAME name होइन, नेम, अनि तपाईँको अब यहाँनिर विवरण होइन, डिस्क्रिप्सन, अब यसलाई अलिकति यस्तो गर्नुहोस् होइन, डिस्क्रिप्सन, अब के राख्नुहुन्छ, MONTH month होइन साथीहरू, मन्थ। यस्तै तरिकाले साथीहरू तपाईँहरूले यो एक्सेलको सिटहरूमा डकुमेन्ट बनाउन सक्नुहुन्छ अथवा बनाउनु पर्ने हुन्छ। अब यसमा तपाईँको यहाँनिर तपाईँले जे गर्नुभए पनि हुन्छ, जस्तै अङ्क गर्नुभए पनि हुन्छ, यहाँनिर यसरी अङ्क जोड्नु भए नि हुन्छ, आखिरी यसरी जोड्नु भए पनि हुन्छ। अब यहाँनिर तपाईँले यसलाई गएर चाहिँ तपाईँले चाहिँ नेपालीमा टाइप गर्छु भन्नुभयो भने नि यहाँ जानुहोस्, तपाईँको चाहिँ फन्टहरू हुन्छ होइन, फन्टहरू हुन्छ होइन, PREET प्रीति। अनि मैले अब चाहिँ यहाँनिर म लेख्न टाइप गर्छु होइन, जस्तै यहाँ हेर्नुहोस् होइन, यस्तै तरिकाले तपाईँको चाहिँ अब म यहाँ तपाईँलाई प्रीति भनेको छु नि, मैले अघि यो सिटमा गरेको छु नि होइन, यो सिटमा गरिसकेपछि तपाईँको यसरी यहाँनिर टाइप गर्न सक्नुहुन्छ। अब यस्तै तरिकाले मैले नेपालीबाट पनि गर्न खोजिरहेको छु, तर यहाँ मेरो फन्ट थप केही समस्या भएको हुनाले मैले युनिकोडबाट पनि गर्न चाहेँ। युनिकोडबाट तपाईँ साथीहरूले जे पनि गर्न सक्नुहुन्छ, जस्तै BIRENDRA होइन, वीरेन्द्र पनि सम्भवतः मलाई यो ठिक हुन्छ। अब हेर्नुहोस् त साथीहरू, यसरी वीरेन्द्र भनेर नेपाली, इङ्ग्लिस, हजुरहरू चाहे जुनसुकै यहाँ पर्याप्त भएको ल्याङ्ग्वेजमा तपाईँले काम गर्न सक्नुहुन्छ। त्यो ल्याङ्ग्वेजमा तपाईँले चाहिँ ल्याङ्ग्वेजहरू यहाँ राख्न सक्नुहुन्छ। सपोज that अहिले मैले यसलाई मेटाइदिएँ होइन। र साथीहरू तपाईँ जो बेसिक लेभलमा हुनुहुन्छ नि साथीहरू, तपाईँहरूलाई र बेसिक लेभलको साथीहरूलाई मैले के भन्न गएँ भने यसलाई अब अलिकति ठुलो हेडिङ जस्तो पार्नु पर्यो भने यसरी यसलाई सेलेक्ट गर्नुहोस्, यहाँ जानुहोस्, होममा जानुहोस्, यहाँ बोल्ड देख्नुहुन्छ नि, बोल्ड जानुहोस्, ठुलो भयो नि हैन साथीहरू, ठुलो भयो नि अघि। र अब यतिले पनि पुगेन भने तपाईँ यहाँ जानुहोस् न, तपाईँहरू यहाँनिर तपाईँको विभिन्न रेन्जहरू छ कि यहाँनिर आइटमहरू छ, घटाउने बढाउने सानो पार्ने ठुलो पार्ने विभिन्न माध्यमहरू छ। जस्तै हेर्नुहोस् त साथीहरू, म अहिले एकछिनलाई 16 गरिदिन्छु, हेर्नुहोस् त यो कति ठुलो भयो। यसलाई पनि म 16 गरिदिन्छु होइन। यहाँ जानुहोस्, यसरी 16 इन्टर गरिदिनुहोस्, हेर्नुहोस् त यी ठुलो भयो नि होइन, होइन साथीहरू। अब यसलाई पनि मैले अलिकति केही के अरे बोल्ड गरिदिन्छु, अनि यसलाई पनि म अलिकति भनेपछि 13 जति पारिदिन्छु। यो ठुलो भयो नि होइन साथी। अब यसलाई फेरि तपाईँले अब कलर हाल्नुहुन्छ भने होइन साथी, कलर हाल्नुहुन्छ भने यहाँ जानुहोस् न, कलर गरिदिनुहोस्, कलरको अप्सन यहाँ छ। अब यसलाई नि साथीहरू तपाईँहरूले कतातिर लानुहुन्छ, माथितिर लानुहुन्छ कि यसरी पुरै माथि लानुहुन्छ कि सेन्टरमा गर्नुहुन्छ कि, जस्तै यसलाई हेर्नुहोस् है त, सेन्टर गर्नुपर्छ भने यहाँनिर होइन सेन्टर गर्नुहोस् होइन। यसका विभिन्न यो एक्सेलमा विभिन्न डकुमेन्टहरू बनाउने चाहिँ विभिन्न तपाईँको मेथडहरू छन्, यहाँ धेरै चिजहरू, धेरै फर्मुलाहरू छन्, धेरै तरिकाहरू छन् होइन। अब यसलाई यसरी काट्नु पर्यो भने तपाईँले अब के भनेदेखि मैले एकदम सर्टकटमा तपाईँहरूलाई डकुमेन्ट बनाउँदाखेरि चाहिने चिजहरू अथवा तपाईँहरूलाई आवश्यक पर्ने चिजहरू मात्रै मैले यहाँ देखाउन गइरहेको छु। अब तपाईँलाई चाहिँ म एकचोटि यहाँ के भने यहाँ गएँ होइन साथी, यहाँ गएँ, यहाँ एसएनमा गएर यसरी तपाईँ राइट क्लिक गर्नुहोस् अथवा डाइरेक्ट यसलाई चाहिँ कन्ट्रोल सी गर्नुभए नि हुन्छ, अथवा राइट क्लिक गरेर कपी गर्नुहोस्, अर्को ठाउँमा ल्याउनु भयो भने पेस्ट गर्नुहोस्, तपाईँले जानिहाल्नुहुन्छ होइन। अब डिलिट भन्ने तपाईँले चाहिँ मेटाउनुहुन्छ भने डिलिट गर्नुहोस् होइन साथीहरू। यस्तो तरिकाले जान्नुहोस्। र अर्को कुरा के छ भने तपाईँले जान्नै पर्ने कुराहरू साथीहरू, यो होमको कुरा भयो। अब मैले यहाँ अर्को पनि एउटा देखाइदिएँ। अब तपाईँले यहाँनिर मैले बोल्डको मात्रै किन कुरा गर्ने होइन, मैले इटालिक भन्यो भने अक्षरलाई यसरी लडाउने हो, अनि यु भनेको केही होइन, यसलाई अन्डरलाइन गर्ने हो होइन साथीहरू, अन्डरलाइन हो। अनि तपाईँको यु भनेको चाहिँ के छ भने नि साथीहरू, यो चाहिँ कलर के, तपाईँले जे चिज गर्दाखेरि पहिले कुन चिजलाई के गर्न लागेको यसरी सेलेक्ट गर्नुहोस् है र जानुहोस्। अब तपाईँले यसमा चाहिँ तपाईँले कुन कलरले फिल गर्नुहुन्छ के, हेर्नुहोस् त, फिल गर्ने तरिका पनि यो हो। अब यो फिललाई हटाउनु हो भने तपाईँले डिलिट गरेर हुँदैन। र यसलाई चाहिँ के गर्ने भन्दाखेरि फेरि होममा जाने अनि यहाँ फिल भएको किलमा जाने, यसलाई चाहिँ नो फिल, जस्तो कि तपाईँको चाहिँ यहाँ गएर यसरी सिलेक्ट गर्ने, यहाँ जाने, अनि त्यहाँदेखि यसलाई चाहिँ गएर चाहिँ तपाईँले नो फिल गर्नुपर्ने हुन्छ। तपाईँले रङले छोप्नुहुन्छ अथवा मसीले छोप्नुहुन्छ भने फिलमा ओके गर्ने, अनि तपाईँको चाहिँ तपाईँलाई चाहिँ फेरि त्यो मसी हटाउनुहुन्छ भने नो फिल गर्ने। एकचोटि हेर्नुहोस् होइन, तर तपाईँले पहिला गर्नुभन्दा अगाडि चाहिँ यसरी सिलेक्ट गर्न चाहिँ अनिवार्य छ साथीहरू होइन। यहाँ जाने, यहाँ जाने, यसरी तपाईँ चोइस गर्न सक्नुहुन्छ कि कुन चाहिँ हो। जस्तै यस्तै हेर्नुहोस् त, अब यो फिल हो नि त, अनि फेरि तपाईँको चाहिँ अब यसलाई चाहिँ फेरि नो फिल, योलाई हटाउनुको लागि तपाईँले यहाँ जानुहोस् यसरी। यो किन यस्तो भयो भन्नुहुन्छ भने साथी, मैले चाहिँ यहाँ सिलेक्ट गर्न चाहिँ भुलेँ, त्यही भएर मैले सिलेक्ट गर्न चाहिँ तपाईँहरूले जान्नुहोस् भनेर चाहिँ मैले चाहिँ त्यसो गरेको। यसलाई नो फिल गर्नुहोस्, जस्तो तस्तै हुन्छ। अब यसलाई अन्डरलाइन फेरि हटाउन चाहनुहुन्छ भने, अन्डरलाइन हटाउनुहुन्छ भने यसैमा क्लिक गर्नुहोस्, अन्डरलाइन पनि हट्यो। र मेन कुरा साथीहरू, तपाईँहरूलाई म एउटा कुरा के सिकाएँ भने, तपाईँहरूलाई म एउटा कुरा के सिकाउन चाहेँ भने नि, एउटा टेबल बनाउने तरिका क्या साथीहरू, टेबल बनाउने तरिकाहरू तपाईँहरूलाई सबभन्दा अलिक इम्पोर्टेन्ट। कुनै पनि डकुमेन्टहरू बनाउँदाखेरि तपाईँले त्यसलाई चाहिँ डकुमेन्टलाई चाहिँ बाउन्ड्री गरेर एउटा चाहिँ राम्रो टेबलको रूपमा चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ के। टेबलको रूपमा बनाउँदाखेरि तपाईँले के गर्नुहोस् भने नि, कतिलाई टेबल बनाउन चाहनुहुन्छ पहिले त्यसलाई हेडिङ गर्नुहोस्, यसो गर्नुहोस्, सजिलो छ है साथीभाइहरू, सजिलो छ, यसो गर्नुहोस्। मेरो तरिकाले म तपाईँलाई सिकाउन गइरहेको छु। यहाँ होममा सबै चिजहरू छ, हैन। यहाँ देख्नुहुन्छ, यहाँ जानुहोस्। अब तपाईलाई कुन चाहिँ किसिमको चाहिँ तपाईलाई चाहिँ आवश्यकता छ हेर्नुहोस्। छेउछेउमा बोर्डर पार्ने हो भने यसो गर्नुहोस्, अघि आइहाल्यो। अनि यसलाई फेरि क्लिक गर्नुहोस्। अब तपाई त्यही होम भएको ठाउँमै गएर यसरी खोज्नुहोस् के पुरै बाउन्ड्री हुने चाहिँ कुन चाहिँ हो भन्दा यही देखिन्छ। ए हेर्नुहोस् त साथीहरू, टेबल बनाउने तरिका यस्तै तरिकाले त हो नि। अब यसलाई अलि यतातिर सार्नुहुन्छ होला हैन, यसो गर्नुहुन्छ होला, त आफ्नो हजुरको डिजाइन अनुसार फरक पर्छ कि साथीहरू। मैले यो चाहिँ अब कस्तो भने बेसिक नलेजमा हुनुहुने साथी भाइहरूलाई मैले भनेको र यसरी गर्न सक्नुहुन्छ। अब म तपाईलाई एउटा फर्मुलाको बारेमा पनि भने, तपाईलाई म एउटा कुरा भन्न गएँ साथीहरू। म एकछिनको लागि यो टेबल पनि मैले हटाइदिएँ। अब यो टेबल हामीलाई चाहिएको छैन, यसलाई डिलिट गर्नु पर्यो भने तपाईँले डिलिट गरेर हुनेवाला छैन। यसलाई के गर्नुहोस् भने राइट क्लिकै गर्नुहोस्, फर्मेट सेलमा जानुहोस्। एकछिन पर्ख्यौँ, मेरो कम्प्युटर अलिकति स्लो छ। फर्मेट सेलमा गएर बोर्डरमा जानुहोस्, यसरी हटाइदिने के साथीहरू, यसरी स्लिप क्लिक क्लिक गरेर यो हटाइदिने, हटाइदिने। ल हेर्नुहोस्, हट्यो नि है, है साथीहरू, हट्यो। अब 1 2 3 यो हेर्नु है, यसरी तान्यो भने एउटै चिजमा तपाईँलाई एउटै कुनै चिज धेरैवटा चाहिएको छ भने तपाईँले सट्टा यहाँ क्लिक गरेर यसरी स्वार्र तान्नुहोस्, तपाईँलाई दुई दुई चाहिन्छ। अब तपाईँले क्रमिक रूपमा चाहिँ 1 2 सिरियली स्वाट्ट तान्दाखेरि 1 2 3 4 5 भन्ने क्रम आउनुहुन्छ भने तपाईँले फर्मुला मिलाउनु पर्ने हुन्छ साथी। अब तपाईँले यसरी ल एकछिनको लागि यो 1 भयो, सरी यहाँनिर मैले चाहिँ नि यो युनिकोडमा राखेको छु, म इङ्ग्लिसमा गएँ, यहाँ 1 टाइप गर्नुहोस्। अब तपाईँलाई यहाँ तल 2 चाहिएको छ होइन साथीहरू, कुरा बुझ्नुहोस् है। तपाईँलाई 2 चाहिएको छ र 2 चाहिएको छ भने तपाईँले डाइरेक्ट 2 किन लेख्ने? अब तपाईँले यहाँ फर्मुला बनाउनुहुन्छ, इक्वल प्लस प्लस 1 हान्नुहोस्, 2 आयो नि होइन। अब तपाईँले यहाँ हेर्नुहोस्, तपाईँको फर्मुला भइसकेको छ, इक्वल A4 plus 1, यो चाहिँ फर्मुला हो कि। यो ए प्लस 4 भनेको चाहिँ के भनेको बुझ्नुहुन्छ नि तपाईँले। यो ए भनेको होइन इक्वल, यहाँ हेर्नुहोस् त, इक्वल A4 plus 1, यो ए सिटको क्रम सङ्ख्या 4 को यो एक जोडेर अनि यहाँ तल फेरि प्लस गरेर 1 जोडेर 2 भएको। अब तपाईँको फर्मुला सेट भइसकेको छ। तपाईँले चाहिँ ह्यान्डली पुट गर्नु पर्दैन, 1 2 3 4 थिचिराख्नु पर्दैन। तपाईँलाई कतिसम्म चाहिएको छ साथी, तपाईँ यहाँ क्लिक गर्नुहोस्, यहाँबाट यसरी सरर तान्नुहोस् त। अब हेर्नुहोस् त, 1 2 3 4 5 6, कहीँ पनि मिस्टेक छैन। मैले 20 सम्म तानेँ। अब 20लाई पनि अझै टु बी कन्टिन्यू गर्नुहुन्छ भने तपाईँले हेर्नुहोस् त, ल 32सम्म आयो नि होइन साथीहरू, ल 32सम्म आयो। अब तपाईँले चाहिँ यो 32सम्म तान्दाखेरि के फर्मुला भएछ भन्छ नि त, इक्वल ए 34 प्लस 1, यसरी फर्मुला लिङ्केज भएर जान्छ। यो एक्सेलमा चाहिने फर्मुलाहरू मिलाउन सक्नुभयो भने तपाईँलाई डकुमेन्टहरू बनाउन साह्रै सजिलो हुन्छ साथीहरू। अब जस्तै तपाईँलाई हिसाब आउँदैन, तपाईँलाई होइन यति यतिमा यतिमा अनि तपाईँको चाहिँ 1 10 100 1000 10,000 लाख, अब तपाईँलाई फ्याट्ट जोड्दा यति आउँदैन नि त। अब तपाईँलाई फर्मुलामा यसलाई जोड्नु पर्यो भने तपाईँले के गर्नुहोस् भने नि साथीहरू, यहाँ जानुहोस् होइन, यहाँ जानुहोस् अनि तपाईँले चाहिँ यसलाई यसो गरेर यति राख्नुहोस् अनि सम गर्नुहोस्। हेर्नुहोस् त, यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ जोडेर आएको फल हो यो चाहिँ। यसरी एक्सेलमा यस्तो चिजहरू र यस्तो फर्मुलाहरू रहेको हुन्छ। र अब म साथीहरूलाई फेरि अर्को एउटा मैले यो मेटाइदिएँ होइन, यो मेटाइदिएँ। अब तपाईँलाई म अघिको जस्तै फेरि कुनै पनि डकुमेन्टहरू तपाईँले अघि जस्तै यस्तै जानुहोस् होइन साथीहरू, डकुमेन्ट यसरी जानुहोस् र डकुमेन्ट अघि जस्तै मैले चाहिँ अघि तपाईहरुलाई जस्तै म एउटा फेरि टेबलै बनाइदिन्छु। अब तपाईले टेबल बनाउँदा कस्तो किसिमको टेबल चाहिने हो, यहीँबाट स्याट यसरी स्याम्पल लिँदा पनि भइहाल्छ हैन। अब तपाईलाई एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा टेबलको चाहिँ रोहरू चाहिएको रहेछ भने तपाईलाई फेरि अर्को छवटा ल्याउनको लागि तपाईले के गर्नु सक्नुहुन्छ भने नि साथीहरू, यसो गर्नुहोस् क्या, यसो गर्नुहोस्, इन्सर्टमा जानुहोस्। अब तपाईलाई रो चाहिएको कि कोलम चाहिएको हेर्नुहोस्। रो चाहियो भने तपाईले यसो गर्नुहोस् हैन, तपाईको यसरी थपिन्छ हैन। अब कोलम चाहिएको छ भने तपाईले फेरि जहाँ कोलम चाहिएको छ त्यसलाई इन्सर्टमा जानुहोस्, अब इन्टर अफ कोलम गर्नुहोस्। हेर्नुहोस् त यसरी थपिन्छ, एक्स्ट्रा रूपमा थपिन्छ। अब तपाईलाई के चिज चाहिएको छ, जस्तै अघि एसएन थियो नि, अब यसलाई यहाँ बढाउनु पर्ने हो भने यसलाई यहाँ कपी गरिदिनुहोस्। अब यहाँनिर अर्कै के नाम हुने भयो, जस्तै अब हैन, अब के हुन्छ नि, जस्तै अब स्यालेरी के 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 हैन इटिसी यस्तै चिजहरू अब तपाईले यस्तै आइटमहरू अथवा तपाईले चाहिँ अर्कै टाइटलहरू केही थप्न सक्नुहुन्छ। जस्ट मैले एक्जाम्पल दिन खोजेको साथीहरूलाई र तपाईहरूलाई। र अनि यो एक्सेलभित्र त्यस्ता धेरै चिजहरू छन्। अब म तपाईलाई अर्को फेरि अब ढिलो नगरिकन यो चिजलाई मैले फेरि मेटाइ नै दिएँ, किनभने तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ। यसरी नै मैले अघि जसरी गरेको थिएँ त्यसरी नै म तपाईँलाई मेटाउन गइरहेको छु। ल अब पुरै मेटाइ नै दिन्छु हैन, अल्टो डिलिट। अब हेर्नुहोस् साथीहरू, तपाईँलाई म फर्मुलाहरूमा केही जोड घटाउ भाग माइनस प्लस गुणा गर्ने भाग गर्ने म सबै सिकाउँछु। तपाईँलाई यहाँ हेर्नुहोस्, म एकछिनको लागि 2 दिँदैछु। यो 2 तपाईँ 2मा 2 जोड्दाखेरि तपाईँलाई 2 दुना कति हुन्छ तपाईँलाई थाहा छ नि हो कि 4 हैन। तर तपाईँले कम्प्युटरमा जोडेर कसरी निकाल्नुहुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई यहाँ फर्मुलाबाट जोडेर देखाउन चाहन्छु। अलिक ठुलै पारिदिउँ, तपाईँहरू देख्नुहुन्न होला, त्यही भएर। ल हेर्नु साथीहरू, यहाँ अब तपाईँ जे चिज गर्दा पनि तपाईँहरू चाहिँ कम्प्युटर एक्सेलमा चाहिँ तपाईँ फर्मुलामा बनाउन चाहनुहुन्छ भने तपाईँले इक्वल गर्नुपर्ने हुन्छ। यसरी इक्वल टु अनि तपाईँ इन्टु थिच्नुहोस् कि इन्टु इन्टु 2 इन्टु 2 अनि इन्टर हान्नुहोस्। हेर्नुहोस् त साथीहरू, 4 आयो नि। 4 कसरी आयो भन्दाखेरि हेर्नु त, इक्वल B2 into B3, B2 भनेको यो भइहाल्यो, B3 भनेको यो भइहाल्यो, अनि 4 यसरी आयो। अब यही चिजलाई तपाईँले चाहिँ 2मा 2 घटाउँदा कति हुन्छ भन्ने कुरा पनि हेर्नुहोस् है त, म फर्मुलाबाट देखाइदिन्छु। 2मा 2 माइनस फेरि 2 क्लिक गर्ने 0 0 भयो नि हैन। अब तपाईँको यसले 2मा 2 भाग गर्दा कति हुन्छ भन्ने कुरा पनि यहाँ हेर्नुहोस्। 2 भाग 2 कति हुँदो रहेछ त, 1 हुँदो रहेछ हैन। यसरी फर्मुलामा जोड्न र घटाउन र भाग गर्न सकिन्छ। अब यस्तै यो त भयो, यो एउटा फर्मुलाको कुरा भयो। र साथीहरूलाई अब अर्को एउटा के पनि छ भने, जब तपाईँ एउटा कुनै डकुमेन्ट बनाउनुहुन्छ या इन्सर्ट सम्बन्धी धेरै कुराहरू छ, अनि तपाईँले जस्तै अब यहाँनिर एउटा टेबल ल्याउन सक्नुहुन्छ। टेबल पनि लिएर तपाईँले यहाँ अब जस्तै यहाँ टेबल भनेको छ हैन, टेबलमा गएर यहाँ थिच्न सक्नुहुन्छ, यो विभिन्न फर्मुलाहरू ल्याउन सक्नुहुन्छ। अब यस्तो तरिकाले यो अहिले तपाईँहरूले हैन, यो अलिकति पछि म धेरै कुराहरू भन्ने छु र तपाईँहरूलाई अहिले चाहिने एकदम आवश्यक चिज मात्रै मैले देखाउन लागिरहेको छु। अब तपाईँले यहाँ हेर्नुहोस्। अब एउटा कुरो के छ भने नि साथीहरू, तपाईँहरूले काम गर्दै जाँदाखेरि केही चिजहरू तपाईँको चाहिँ धेरै डकुमेन्टहरू जस्तै छ हैन। अब जस्तै यहाँ हेर्नुहोस् है त, सिभिल हैन, इन्जिनियरिङ हैन, सिभिल इन्जिनियरिङ KUA quality control TV। तपाईँको यो यसो गर्दाखेरि साथीहरू यो चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि civil engineering quality control TV गर्दाखेरि एउटा दुईवटा तिनवटा चाहिँ रोको सिटहरू खायो नि।
अब यसलाई चाहिँ एउटैमा गर्न सकिन्छ क्या। यसरी तपाईले यसरी यसरी हैन यसरी च्यात्नु पर्ने हुन्छ। अब अझै यही भित्र चाहिँ तपाईले धेरै चिजहरू क्वालिटी कन्ट्रोल टिभी हैन, त्यस्तै युट्युब च्यानल हैन, यस्तो भयो नि। अब जस्तै अघि मैले जति भाग लिएको थिएँ, स्पेस च्यातेर लगेको थिएँ, त्योभन्दा यता कटेर गयो नि। अब यसलाई चाहिँ यसैमा अटाउनको लागि तपाईँले के गर्नुपर्छ भने नि साथीहरू, के गर्नुपर्छ भने वाप टेक्स्टमा जानुपर्छ क्या साथीहरू। यसलाई हेर्नुहोस् त, ऱ्याप, यहाँ हेर्नुहोस् त, यहीँ ऱ्याप टेक्स्ट भन्नेमा चाहिँ जानुपर्छ हैन साथीहरू। अब तपाईँलाई म एउटा अर्को पनि एउटा के चिज देखाउँछु भने, के चाहिँ हेरौँ देखाउँछु भने यस्तो छ नि। अब यसलाई हटाइदिउँ हैन। अब यसलाई चाहिँ मैले चाहिँ एकछिनको लागि, अब यो त ऱ्याप टेक्स्टको भयो, अब हैन, अब यस्तो पनि छ हैन। अब तपाईँलाई चाहिँ म चाहिँ अब चाहिँ के एउटा अर्को चाहिँ एउटा के देखाउन गइरहेको छु भने, अब यसलाई ऱ्याप टेक्स्टलाई फेरि मैले हटाइदिएँ, यस्तै गरिदिएँ। अब यसलाई मैले यहाँ माथि लगेर राख्छु हैन। यो तपाईँलाई एउटा हामीलाई कहिलेकाहीँ चाहिँ हामीले चाहिँ काम गर्दै जाँदाखेरि यहाँ तल विभिन्न डकुमेन्टहरू हैन, एटिसी डकुमेन्टहरू यसरी दिन्छौँ, यसरी दिन्छौँ हैन, दुनियाँ डकुमेन्ट गर्दै जान्छौँ। अब कुनै पनि एउटा पेजहरू हुन्छ नि हैन, अब जस्तै कुनै पनि डकुमेन्टहरू यसरी गर्दै जाँदाखेरि हाम्रो डकुमेन्टहरू छ, हामी चाहिँ यसरी पल्टाउँदै जाँदा सबै उँभो हेडिङहरू पुरिएर जान्छ। यस्तो नगर्नका लागि तपाईँलाई एउटा के चिजको चाहिँ के आवश्यकता पर्छ भने नि साथीहरू, यहाँ जानुहोस् के तपाईँहरू चाहिँ नि, यहाँ जानुहोस् र यो जुनमा जानुहोस् र तपाईँले चाहिँ यहाँ होममा जानुहोस्। यहाँ तपाईँ चाहिँ एउटा चाहिँ के अरे सेल फिस भन्नेमा जानुहोस्। तपाईँ चाहिँ यहाँ कहाँ हुन्छ भने नि, यहाँ हेर्नुहोस्, फ्रिज भन्नेमा जानुहोस् के, मार्च अफ, अनि यहाँ अलिकति यहाँ भएन है, यहाँ सेल फ्रिज भन्ने थियो, मैले यहाँ कहाँ चाहिँ उ गरेँ हैन। हजुर साथीहरू, यहाँ म तपाईँहरूलाई एउटा डकुमेन्ट खोलेर, एउटा कुनै तयार पारिएको एउटा डकुमेन्ट खोलेर त्यो डकुमेन्ट चाहिँ फ्रिज भन्छ। त्यो फ्रिज चाहिँ जस्तै यहाँ हेर्नुहोस् त साथीहरू, यो डकुमेन्ट चाहिँ छ नि, हामीले यो डकुमेन्ट चाहिँ यसको चाहिँ तलदेखि माथिसम्म हेर्दा यसरी चाहिँ उँधो मात्रै देखिने, उँभो चाहिँ यो डकुमेन्टको हेडिङ चाहिँ के छ भनेर चाहिँ हामीले चाहिँ कहिलेकाहीँ हामी चाहिँ धेरै डकुमेन्ट यहाँ तलसम्म फुटरतिर जाँदाखेरि माथिको डकुमेन्टहरू नदेखिने हुन्छ। र यस्तो गर्नलाई चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने, जस्तै यति चिज चाहिँ तपाईँलाई देखाउन मन लाग्यो भने यसरी हाइलाइट गर्ने, अनि तपाईँ चाहिँ भ्युजमा जानुहोस् र होममा गएर चाहिँ यो फ्रिज भन्ने हुन्छ, फ्रिज प्यान्स भन्ने हुन्छ। फ्रिजमा गएर तपाईँले चाहिँ अब तपाईँलाई चाहिँ कस्तो चाहिन्छ त टप रो भन्ने हैन, यहाँनिर छ। जस्तै हेर्नु त, यसो गरौँ भने यति गभर्मेन्ट अफ नेपाल यो चिज चाहिँ तपाईँले चाहिँ यो हेडिङ चाहिँ तपाईँले चाहिँ देखिराख्नु सक्नुहुन्छ कि तपाईँ जति तल जानुहोस्, मैले जस्तै रातो लगाइदिएँ हेर्नुहोस् त, गभर्मेन्ट अफ नेपाल भने चाहिँ फ्रिज गऱ्यो भने तपाईँले चाहिँ यो चाहिँ तपाईँले चाहिँ देखिराख्नुहुन्छ। तपाईँले जति तल फुटरतिर गएर डकुमेन्ट चलायो भने नि यो चाहिँ माथि बसिरहन्छ, त्यो चाहिँ काटिँदैन। र हामीलाई कहिलेकाहीँ यस्तो पनि चाहिन्छ। अब यसले विभिन्न अप्सनहरू छ, जस्तै कुन चाहिँ देखाउने कुन चाहिँ लुकाउने भन्नेहरू पनि छ। अब जस्तै यसलाई पनि एउटा हेरौँ, अब यसलाई पनि हेरौँ होइन। अब जस्तै गर्दाखेरि तपाईँको अब यो फ्रिज छ होइन, अब हामीले यो चलाइदिउँ होइन। यो हेर्नुहोस् त, कुनै एउटा भाग चाहिँ देखिरहेको नि त, अहिले मैले त्यो कटाइदिएँ होइन, सबै गयो नि होइन। अनि तपाईँको अब फेरि यसो गर्दाखेरि यतिलाई गर्दाखेरि पनि भ्युजमा जानुहोस्, अनि यहाँ गएर यसो गर्दाखेरि कस्तो देखिन्छ यो हेर्नु त। यति चिज चाहिँ तपाईँको, यति चिज चाहिँ यति डकुमेन्ट चाहिँ सोको सोही हुन्छ र अरू तलको चिज मात्रै उँभो जान्छ, यसरी रहन्छ। यसभित्र धेरै अप्सनहरू, धेरै मेथडहरू, धेरै तरिकाहरू छ होइन। यस्तो तरिकाले तपाईँले अब यसलाई चाहेर पनि सार्न सक्नुहुन्न। यति चिज चाहिँ तपाईँको चाहिँ सोको सोही भइरहन्छ होइन। यति चिज चाहिँ हेर्नुहोस् त साथीहरू, अरू अरू चिज यति चिज चाहिँ छोपिँदैन, यो यसरी हटाउन सकिन्छ। अब पुनः यसलाई पहिलाको जस्तै गर्ने हो भने फेरि जानुहोस्, होममा जानुहोस्, अनि यहाँ भ्युजमा जानुहोस्, अनि यसमा जानुहोस्। अब हामीले अघि यसो गरेको छौँ नि होइन, सायद यही नै होला, यसलाई छोडिदिने। लु हेर्नुहोस्, यस्तो तरिकाले गर्न सकिन्छ डकुमेन्टको केसमा। अब यहाँनिर त्यस्तै छ। अब यो फर्मुलाहरू भन्ने छ, यो विभिन्न फर्मुलाहरू छ, यो मिलाउने हो। डाटा भन्ने पनि त्यस्तै छ, रिभ्यू भन्ने पनि त्यही नै छ होइन। यो भ्युज भन्नेमा एउटा के पनि छ भने तपाईँले पेज ब्रेक गर्नुहुन्छ भने तपाईँको प्रिन्ट गर्ने भाग चाहिँ यसले चाहिँ ब्रेक देखाउँछ। यसरी पेज ब्रेक पेज बनाउनुहुन्छ भने पेज 1 कति पेज छ, यसरी पेज चाहिँ सेटअप, लगभग पेज सेटअप हुन खोज्दछ, यसरी पेज सेटअप हुन्छ। अब यो पेज सेटअप हेर्नलाई तपाईँलाई केही डकुमेन्टहरू सानो भयो र सजिलो के अरे अप्ठ्यारो भयो भने तपाईँले यहीँ जाने, यसलाई चाहिँ भ्युजमा गएर यो पेज ब्रेकलाई क्लिक भएको छ, अब यसलाई चाहिँ नर्मल गरिदिने, यो चाहिँ हटेर जान्छ। यसरी देख्न सकिन्छ। अनि यहाँ इन्सर्टमा पनि धेरै कुराहरू छ साथीहरू। अब जस्तै यहाँनिर होइन, तपाईँले चाहिँ यहाँनिर अब यो मैले अघि भनिहालेँ, यो टेबलमा चाहिँ तपाईँले यहाँ फर्मुला मिलाउनु पर्ने हुन्छ। यो टेबलमा कतिवटा के चाहिन्छ भन्ने चिजहरू हो, यसको खासै केही यहाँ मिलाउन सकिन्छ होइन। अनि यो अहिले हामीलाई चाहिएकै छैन, मैले अघि भनिहालेँ त्यो डिजाइन गर्दाखेरि के के गर्दाखेरि चाहिने हो। र अब यहाँ अब यो पिक्चर छ, पिक्चर भनेको तपाईँ डकुमेन्टमा तपाईँलाई के चिज चाहिन्छ, जस्तै कुनै केही फोटोहरू चाहियो भने होइन, म यहाँ तपाईँलाई केही एउटा फोटो राखेर देखाइदिन्छु। अब यहाँनिर कुनै एउटा फोटो हेर्न सक्नुहुन्छ होइन, यहाँ उसमा जाउँ, डेस्कटपमै जाउँ न, यसरी डकुमेन्ट ल्याउन सक्नुहुन्छ। जस्तै अब यो फोटो मैले यहाँ ल्याउन चाहेँ, यसलाई इन्सर्ट गर्नुहोस्, यहाँ फोटो देख्नुहुन्छ साथीहरू, ए यहाँ फोटो आयो होइन। मेरो कम्प्युटर अलिकति स्लोको कारणले यस्तो भएको हो। यो फोटो देख्नुहुन्छ नि तपाईँले, यहाँ हेर्नुहोस् त, यो फोटोलाई यसरी सानो पार्ने। यो अब यो मैले एउटा सेटअप बिनाको फोटो चाहिँ मैले राखेको हुनाले यस्तो देखिएको हो। र यसलाई अब सिधै कपी गरेर तपाईँलाई बाइ the way मैले सिकाउन खोजेको कोही चिज चाहिँ यहाँ तपाईँलाई फोटो राख्न पर्यो भने यसरी तपाईँले फोटो पनि राख्न सक्नुहुन्छ यो इन्सर्टको पिक्चरबाट। क्लिप आर्ट भनेको पनि त्यस्तै नै हो। क्लिप आर्टबाट पनि विभिन्न क्लिप आर्टहरू यहाँ ल्याउन सक्नुहुन्छ। यहाँनिर छ यी होइन, विभिन्न अप्सनहरू छ यहाँनिर देख्न सक्नुहुन्छ, यी यस्तो चिजहरू देख्न सक्नुहुन्छ होइन। अब जस्तै यसरी ल्याउन सक्नुहुन्छ, यसलाई यो यहाँ राख्न नि सकियो यसरी हेर्नुहोस् त साथीहरू होइन। अब जस्तै यो गाईलाई यहाँ लिएर राख्न सकियो होइन। यसरी यो क्लिप आर्टको काम त्यो हो। र अनि अब तपाईँलाई चाहिँ यहाँनिर चाहिँ यहाँ स्न्याप्स भनेको छ। स्न्याप्स भनेको पनि एउटा चाहिँ यो टुल अरू विभिन्न जस्तै लोगोहरू अरू केही चिजहरू एरोजहरू चाहिन्छ भने त्यो चिजहरू ल्याउने हो। जस्तै यो एउटा बक्सेस यहाँ लिएर राखौँ होइन, यस्तो किसिमको यो बक्स हो होइन, अथवा यो यस्तो किसिमको बक्स हो होइन। यसले अलि राम्रो देखिएन, अब म यहाँ एउटा अर्कै ल्याउन चाहेँ, जस्तै एरो ल्याउन चाहेँ, यहाँ हामीलाई एरो चाहिन्छ नि। अब एरो चाहिँ हेर्नुहोस् त, यसरी काम गर्ने हो। मैले तपाईँहरूलाई यसो सिकाउन खोजेको। जस्तै अब अरूहरू जस्तै यी यस्तोहरू एरोहरू ल्याउनु पर्यो भने यसरी हुन्छ है। यसरी केही देखाउनु पर्यो भने यसरी गर्न सकिन्छ। इन्सर्टमा धेरै कुराहरू छ। जस्तै अब यहाँनिर तपाईँको चार्ट कोलुमहरू होइन, अब तपाईँले चाहिँ यो चार्टहरू चाहिँ कस्तो ल्याउन सक्नुहुन्छ यहाँनिर सबै छ होइन, त्यो ल्याउन सकिन्छ। यसलाई डाटाहरू दिनुपर्ने हुन्छ होइन, त्यस्तो छ। अब जस्तै यो लाइनहरू भयो, स्क्वायरहरू लाइनहरू सबै यस्तो तरिकाले ल्याउन सकिन्छ।
अनि अरू अब तपाईँको यहाँ पाई चार्टहरू पनि छ हैन, यो पनि ठ्याक्कै यसरी ल्याउन सकिन्छ। यहाँ गरेर तपाईँले चार्ट कस्तो बनाउनुहुन्छ भन्ने चिजहरू छ, सबै चिजहरू छ साथीहरू। यहाँ टेक्स्टहरू छ, हेडर एन्ड फुटर छ, वर्ड आर्टहरू छ हैन, सिम्बलहरू छ। तपाईँलाई के चिजहरू जस्तै चाहिन्छ, जस्तै हेर्नु त स्टार ल्याउनु पर्यो भने हैन, गर्नुहोस्, क्लिक गर्नुहोस्, यहाँ हेर्नुहोस् त यसरी आउँछ। र बेसिकको साथीहरूलाई अनि अब यो लेआउट भनेको तपाईँले अब यो एउटा चाहिँ हैन ब्याकग्राउन्डहरू यस्तो राख्ने हो। यो खासै त्यति साह्रो चाहिँ तपाईँको अब यो हैन यसरी राख्ने हो, यसरी राख्ने हो। साथीहरूलाई एउटा इम्पोर्टेन्ट यो डेट राख्ने तरिका पनि म सिकाइदिन्छु। जस्तै 11/12/2020 हैन। अब यस्तो छ नि साथीहरू, यसलाई तपाईँ डेट बनाउनु, यो चाहिँ कति हो त भनेर डेटको लागि तपाईँले यसो गर्नुहोस्, फर्मेट सेलमा जानुहोस् हैन। फर्मेट सेलमा गइसकेपछि तपाईँलाई चाहिँ यहाँनिर हैन जस्तै यी डेट भनेर आयो नि हैन, number, alignment, font, border, fill, protection भनेर यहाँ धेरै अप्सनहरू छ। अब जस्तै तपाईँलाई चाहिँ डेट राख्नु पर्यो भने जस्तै यहाँनिर टाइम पनि छ, पर्सेन्टेज छ, फ्र्याक्सन छ, टेक्स्ट छ, कस्टम छ हो कि। अब तपाईँले यहाँनिर चाहिँ तपाईँलाई चाहिँ अब चाहिँ के गर्नु पर्यो भने अब जस्तै हेर्नुहोस् है त, मार्च 14 2001 मैले यो फर्मेट छनौट गरेँ। तपाईँको चाहिँ अब यहाँ हेर्नु त अघि मैले राखेको थिएँ नि नोभेम्बर 12 2020 भनेर यसरी राख्न सकिन्छ। यो डेटहरू भयो, डेट राख्ने तरिकाहरू, अथवा यसलाई अलिकति लामो भयो भने अर्कै किसिमको राख्न पनि सकिन्छ, यसरी छोटो राख्न पनि सकिन्छ। तब 12 नोभेम्बर 2020 भनेको हो है साथीहरू, यो देख्नुहुन्छ होला होइन। अनि अब यसलाई यो स्टाइलहरू कस्तो किसिमको राख्नुहुन्छ भन्ने पनि यहाँनिर तपाईँको फन्ट छ होइन। अब होइन, अब यहाँ तपाईँको चाहिँ सुपर स्क्रिप्ट गर्नुहुन्छ भने अक्षरको साइजहरू सबै माथितिर गइदिन्छ होइन। अब यसलाई सुपर स्क्रिप्ट किन गरिदिने होइन, सुपर स्क्रिप्ट नगरिदिने होइन। अब त्यस्तो छ होइन साथीहरू। जस्तै कुनै अक्षरहरू लेख्नुहुन्छ, जस्तै हेर्नु है त BIRENDRA Birendra. अब यसलाई चाहिँ अक्षरहरू लडाउन चाहनुहुन्छ भने यहाँ जानुहोस्, एलाइनमेन्टमा जानुहोस्। अब यसलाई कतातिर लडाउनुहुन्छ, यतातिर लडाउनुहोस्। हेर्नुहोस् है त साथीहरू, यो अक्षर यस्तो भयो होइन। अब यसलाई सिधा पार्नलाई यहाँनिर एउटा तपाईँको चाहिँ घडीको सुई जस्तो छ क्या, यसलाई यसरी राख्नुभयो भने त्यो सिधा हुन्छ, फेरि यता लडायो भने यता लड्नु के अरे लड्नै हुन्छ यी होइन। यो सिधै जानुहोस्, फर्मेटमा जानुहोस्, यहाँ एलाइनमेन्ट भन्ने हुन्छ, एलाइनमेन्टमा सबै यहाँनिर हुन्छ। अब यहाँनिर चाहिँ तपाईँको फन्ट छ, बोर्डर छ, फिल भनेको यहाँ छ। अब फिल भनेको तपाईँको होइन यसरी दिनुहोस्, यसरी फिल हुन्छ। यसरी एक्सेलभित्र साथीहरू धेरैभन्दा धेरै मेथडहरू, तरिकाहरू, सिस्टमहरू हुन्छ होइन। अब यो भयो होइन। अनि अरू चिजहरू, अरू प्र्याक्टिकलहरू तपाईँहरूको लागि गर्दै नै जानेछौँ।